खेल सकिन मात्र 5 मिनेट बाँकी थियो। अर्जेन्टिना इङ्ल्यान्डसँग 1-0 को पछाडि पर्दा लगभग ऊ बाहिरिने पक्का जस्तै भइसकेको थियो। तर त्यसपछि मेसीको जादु नै चल्यो भन्नुपर्छ। उनको नेतृत्वको टिमले 85 मिनेटमा गोल फर्कायो भने इन्जुरी समयको 92 मिनेटमा दोस्रो गोल दर्ता गरेर फाइनलको टिकट पक्का गर्यो। पछिल्ला खेलमा अर्जेन्टिना अन्तिम समयमा कमब्याक गरेको यो पहिलो होइन। इजिप्ट विरुद्ध 2-0ले पछाडि पर्दा 12 मिनेटमा 3 गोल गरेर सेमिफाइनल यात्रा तय गरेको थियो। यस्तो कमब्याक प्रवृत्ति केवल संयोग मात्र होइन, यसमा मेसीको गहिरो प्रभाव र टिमको सामूहिक रणनीतिको उत्कृष्ट संयोजन देखिन्छ। यसलाई मेसीको जादु नै भन्नु अलिक अपुरो होला, तर उनको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन। खेलको अन्त्यतिर विपक्षी टिम थकित हुन्छ। मेसी मैदानमा हिँड्दै भए पनि उनी विपक्षीको रक्षा पङ्क्तिलाई सधैँ आफ्नो नियन्त्रणमा राख्ने गर्छन्। उनले आफूतिर विपक्षीका डिफेन्डरहरूलाई तानेर खाली ठाउँ सिर्जना गरिदिन्छन्, जसको फाइदा उनका सहयात्रीले उठाउने गरेको पाइन्छ। गएराति भएको इङ्ल्यान्ड र अर्जेन्टिना बीचको खेलमा 55 मिनेटमै एन्थनी गोर्डनले अर्जेन्टिनाको पोस्टभित्र सुन्दर गोल गरे। त्यसपछि इङ्ल्यान्ड पुरै डिफेन्समा खेल्न थाल्यो। अर्जेन्टिनाले आक्रमणकारी जस्तो आक्रमण जारी राख्यो। अहिले आएर इङ्ल्यान्डले पुरै डिफेन्स खेल्नु नै गल्ती थियो भनेर चर्चा पनि व्यापक छ। त्यही गल्तीका कारण इङ्ल्यान्ड विश्वकपको उपाधि दौडबाट बाहिर पनि सकेको छ। खेलमा 14 पटक इङ्ल्यान्डको पोस्टतिर अर्जेन्टिनाले गोल प्रहार गरेको थियो। उसले 64% गोल नियन्त्रण राखेको थियो। खेल रोमाञ्चक र प्रतिस्पर्धात्मक मात्र नभएर निकै तनावपूर्ण पनि बनेको थियो। दुवैतर्फ 25वटा फाउल भएका थिए। अर्जेन्टिनाका 3 र इङ्ल्यान्डका 1 खेलाडीले येलो कार्ड पाए। अर्जेन्टिनाका प्रशिक्षकले अन्तिम 10-15 मिनेटमा नयाँ र तीव्र गतिका खेलाडीहरूलाई मैदानमा उतारेर खेलको टेम्पो बढाउँछन्। यसले थकित विपक्षी डिफेन्डरहरूलाई हैरान बनाउने गरेको छ। मेसी पनि अन्तिम मिनेटहरूमा धेरै दौडनुको साटो पूर्णतया प्लेमेकरको भूमिकामा रहन्छन्। उनी आफ्नो ऊर्जालाई निर्णायक क्षणका लागि जोगाएर राख्छन् र सही समयमा खेलको लय नियन्त्रण गर्दै निर्णायक पास वा सर्ट प्रहार गर्छन् अनि अन्तिममा जित अर्जेन्टिनाको हुने गर्छ। अब प्रतीक्षा फाइनलको हुनेछ, जहाँ विपक्षीमा स्पेनको बलियो रक्षा पङ्क्ति र अगाडि यामाल हुनेछन्। अनि मेसीले कस्तो जादु चलाउँछन्, विश्वकप त्यसैले निर्धारण गर्नेछ। त्यसै यो विश्वकपको उपाधि उठाउने।